सबैलाई नमस्कार, म लेखनाथ ढकाल।
घोडा लोप हुन थालेको थियो। अब यो कार्यक्रममा घोडाको महत्त्व बुझाउने भयो।
ल अब आज यहाँ हाम्रो घरपझोङ गाउँपालिकामा यस्तो घोडा चढ्ने टिम राखेर धेरै धेरै राम्रो खुसी छु।
नमस्कार, म मोहन सिंह लालचन्द, घरपझोङ गाउँपालिकाको अध्यक्ष। वातावरण मैत्रीको लागि हामीले चाहिँ गाडीहरू नगरिकन हामीले चाहिँ साइकल र घोडाको र्याली राखेका छौँ।
यहाँहरूको सम्पूर्णको यात्रा सफल रहोस्।
प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं र घरपझोङको समृद्धि कृषि, पर्यटन र संस्कृति भन्ने नारा सहित साइकल तथा घोडा र्यालीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौं। सिसाको बोतलको बियर प्रयोगमा गाउँपालिकाले बन्देज गरेको हुँदा यसको बिक्री वितरण नगरौं। आफ्नो सवारी साधनलाई तोकिएको स्थानमा मात्र पार्किङ गरौं। पर्यटन प्रवर्धनमा योगदान गरी घरपझोङलाई आत्मनिर्भर बनाऊ। वातावरण मैत्री झोला प्रयोग गरी प्लास्टिक न्यूनीकरणमा योगदान गरौँ।
अब उठ्ने बेला भयो,
प्लास्टिकका बोतल, खानेकुरा प्लास्टिकका प्याकेट तथा पोलोथिन झोला जथाभावी नफालौं, तोकिएको स्थानमा विसर्जन गरौं।
कुन्जोको बाङ घुम्दै घुम्दै आइसफल जानुपर्छ, गुर्साङ थान र चिमाङको स्याउ खानुपर्छ। मुस्ताङे सोल्टीले लायो नजर, सँगसँगै घुमौला जोमसोम।
गाउँ बजार सफा राखौं, आफ्नो फोहोर आफै व्यवस्थापन गरौं।
छोरा छोरी जुम्लिया बनाम्ला, मुस्ताङ जाम्ला हनिमुन मनाम्ला। छोरा छोरी जुम्लिया बनाम्ला, तिम्रै माया छ, तिम्रै माया छ, तिम्रै माया छ।
सिसाको बोतलको बियर प्रयोगमा गाउँपालिकाले बन्देज गरेको हुँदा यसको बिक्री वितरण नगरौं। आफ्नो सवारी साधनलाई तोकिएको स्थानमा मात्र पार्किङ गरौं।
घाँसा हुँदै मुस्ताङ जाउँला लेतेमा बास बसौँ, टिटी ताल घुमाउला नि धौलागिरी कसम। पोखरेली नानीले लायो नजर, सँगसँगै घुमाउला जोमसोम बजार।
आफ्नो घर टोल आफै सफा राखौं। पर्यटक तथा अतिथिको सम्मान र सत्कार गरौं। पशु चौपाया जथाभावी नछाडौं। सडक दुर्घटनाबाट बचौं र बचाउँ। पर्यटकहरूलाई सम्भव भएसम्म स्थानीय उत्पादकका परिकारहरूले स्वागत गरौं। घरपझौं गाउँपालिकाद्वारा जनहितमा जारी सूचना।
मोटरसाइकल बेचे ओए कार पनि बेचे, तेल पनि चाहिँदैन साइकल किन जाम, ओए लाइसेन्स नि चाहिँदैन साइकल किन जाम, ओए हेलमेट नि चाहिँदैन साइकल किन जाम। हामीले घर बारै जोडियो रहरैमा, ओए तिरिङ डिरिङ ए तिरिङ डिरिङ घन्टी बजाउँदै घुमाउला सहरैमा, ओए तिरिङ डिरिङ घन्टी बजाउँदै घुमाउला सहरैमा, मेरी मैयालाई घुमाउला सहरैमा, मेरी मैयालाई घुमाउला सहरैमा।
प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं र घरपझौंको समृद्धि, कृषि, पर्यटन र संस्कृति भन्ने नारा सहित साइकल तथा घोडा र्यालीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौं।
प्लास्टिकका बोतल, खानेकुरा प्लास्टिकका प्याकेट तथा पोलोथिन झोला जथाभावी नफालौं, तोकिएको स्थानमा विसर्जन गरौं।
कुन्जोको बाङ घुम्दै घुम्दै आइसफल जानुपर्छ, गुर्साङ थान र चिमाङको स्याउ खानुपर्छ। मुस्ताङे सोल्टीले लायो नजर, सँगसँगै घुमौला।
गाउँ बजार सफा राखौं, आफ्नो फोहोर आफै व्यवस्थापन गरौं।
छोरा छोरी जुम्लिया बनाम्ला, मुस्ताङ जाम्ला हनिमुन मनाम्ला, छोरा छोरी जुम्लिया बनाम्ला, तिम्रै माया छ, तिम्रै माया छ, तिम्रै माया छ।
सिसाको बोतलको बियर प्रयोगमा गाउँपालिकाले बन्देज गरेको हुँदा यसको बिक्री वितरण नगरौं। आफ्नो सवारी साधनलाई तोकिएको स्थानमा मात्र पार्किङ गरौं।
घाँसा हुँदै मुस्ताङ जाउँला लेतेमा बास बसौँ, टिटी ताल घुमाउला नि धौलागिरी कसम। पोखरेली नानीले लायो नजर, सँगसँगै घुमाउला जोमसोम बजार।
मोटरसाइकल बेचे ओए कार पनि बेचे, तेल पनि चाहिँदैन साइकल किन।
आउनुहोस्, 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 साइकल तथा घोडा र्यालीमा सहभागिता जनाउनुहोस्। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं र घरपझोङको समृद्धि, कृषि, पर्यटन र संस्कृति भन्ने नारा सहित साइकल तथा घोडा र्यालीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौं। फोहोर मैला जथाभावी नफालौं, फोहोरको वर्गीकरण गरी उचित व्यवस्थापन गरौं। खुल्ला स्थानमा दिशा पिसाब नगरौं, सभ्य नागरिकको परिचय दिउँ।
उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला।
हावा सरर जोमसोमै बजारमा 12 बजे हावा सरर ए हजुर घर हाम्रो पोखरा।
मिति २०८२ जेठ १६ गते, समय बिहान ७ बजेदेखि। आयोजक घरपझोङ गाउँपालिका, जोमसोम, मुस्ताङ।
समन्वय भएको शर्मिला गुरुङज्यू कृपया उहाँको चिन्ह ग्रहण गर्न आइदिनु होला। उहाँलाई ताली बजाएर हौसला प्रदान गर्ने विष्टज्यू, राजु विष्टज्यू, उहाँ 14 वर्षको हुनुहुन्छ र धादिङ जिल्लाबाट। धन्यवाद। हौसला प्रदान गरिदिन ताली बजाइदिनु हुन पनि अनुरोध गर्नु। धादिङ र परमेश घले। त्यसै गरी मोनिक श्रेष्ठ बुटवलदेखि हुनुहुन्छ, उहाँ पनि श्रेष्ठ 8 वर्षको बाबुले आज कार्यक्रममा सहभागी भएका छन्। फोटोग्राफर श्री प्रदीप श्रेष्ठज्यू महत्त्वपूर्ण योगदान गरिदिनु हुने चर्चित युट्युबर हुनुहुन्छ, उहाँले पनि हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भएको छ। उहाँहरूलाई पनि हौसला प्रदान गर्न कृपया सबैलाई। त्यसै गरी हामी यसभन्दा अगाडि फरक क्षमता भएका 75 वर्षको यसै सम्बन्धमा साइकल सिटी पोखरा।
हामी सँगसँगै बसेर काम गर्नको लागि अगाडि बढ्ने दृढताका साथ पुनः एकपटक साइकल सिटीको तर्फबाट तपाईँलाई हार्दिक मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद साथी।
सक्रिय रूपमा यो भूगोलमा, यति कठिन भूगोलमा यहाँले जुन रूपमा सहभागिता जनाउनु भयो, यहाँहरू सम्पूर्णलाई म विशेष आभार, धन्यवाद र यहाँहरूको बसाइ आज होला, एक दिन बढी होला, दुई दिन बढी होला, यहाँहरूको बसाइ चाहिँ मुस्ताङमा एकदम सुखमय होस् भन्ने कामना गर्दै यहाँहरू सम्पूर्ण माझबाट बिदा हुन चाहन्छु। जय घरपझोङ, जय मुस्ताङ, जय नेपाल।
घरपझोङबाट हार्दिक नमन टक्राउँछु र सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। जय घरपझोङ, जय नेपाल, जय साइकल।